तिमीले सुरुमा चाहिँ त्यसो भए तिमीले चाहिँ इन्टरनेटको माध्यमबाटै थाहा पायौ कि यस्तो युट्युबहरू कसरी चाहिँ तिमीले एक्ज्याक्टली न्युजिल्यान्डै धेरैवटा देश त गऱ्यौ, तर न्युजिल्यान्ड त्यो खोज्ने क्रममा न्युजिल्यान्डको बारेमा सुरुमा चाहिँ के कसरी थाहा पायो अनि वर्क भिजा नै हुन्छ अनि उनीहरूले पनि हायर गर्छ भन्ने कुरा चाहिँ कसरी थाहा पायो?
यो चाहिँ फर्स्टमा अस्ट्रेलिया भएपछि चाहिँ मैले यहाँको थाहा पाएको हो। अनि अस्ट्रेलिया र यहाँको फ्ल्याग चाहिँ सेम सेम छ, खासै छुट्याउनु सकिँदैन त। पहिले नेपाल हुँदाखेरि बाहिर हुँदाखेरि मलाई थाहा पनि थिएन, एउटै जस्तो लाग्थ्यो।
हो, धेरैलाई त्यस्तै लाग्छ।
अनि त्यो भएर म किनभने फ्ल्याग एउटै छ, यहाँ आएपछि थाहा हुन्छ अलिकति छुट्याइन्छ, थोरै फरक छ र। अनि त्यसरी मैले अस्ट्रेलिया गएपछि चाहिँ पछि थाहा भएको। अनि यो फेरि छिमेकी कन्ट्री पनि रहेछ, यहीँ छ। अनि त्यसरी थाहा भएको। मैले पछि युट्युब पछि इम्प्लोयरसँग कुरा भएपछि त्यसपछि न्युजिल्यान्ड भन्ने देश चाहिँ के हो कस्तो छ भनेर हेर्दाखेरि चाहिँ अनि मैले नेपालीहरूकै भिडियो हेर्दा तपाईँको पनि हेरेको थिएँ, अनि एक दुईजना हेरेको थिएँ होइन।
ए
अनि त्यसपछि थाहा भयो अझ यस्तो हुँदो रहेछ, यो प्रोसेस रहेछ। यहाँ आउने त अब वर्क भिजा भनेको त खासै त्यतिखेर थिएन पनि, स्टुडेन्ट भिजा नै हो होइन। अब त्यो बेला त्यस्तो थियो, मैले देखेँ तपाईँहरूको भिडियोमा पनि कसैको भिडियोमा पनि त्यस्तो स्टुडेन्ट भिजाकै थियो प्रोसेसहरू।
हो।
अनि मलाई पनि डर लागेको थियो, अब भिजा लाग्यो है, ई भिजा हुँदो रहेछ, मलाई थाहा पनि थिएन त्यो। अनि पछि त्यस्तो ई भिजा भयो डाउनलोड गरेर अनि त्यसपछि एउटा त्यस्तो हुँदो रहेछ थाहा थिएन, मैले आफूले गरेको, अनलाइनबाट गरेँ आफूले।
तिमीले आफै अप्लाई गरेको थियौ? अनि त्यही त मैले बुझ्न खोजेको चाहिँ जस्तै तिमीले त्यसरी अब अस्ट्रेलियाबाट होइन, अस्ट्रेलियाको प्रोसेसहरू गरेपछि न्युजिल्यान्डको बारेमा पनि थाहा पायौ, अनि तिमीले खोतल्दै गयौ होइन। अनि तिमीले धेरै जसो इन्फर्मेसन चाहिँ वेबसाइटहरूबाट कलेक्ट गर्यौ कि युट्युबहरूबाट हेऱ्यौ कि कसैको मान्छेको थ्रुबाट बुझ्यौ कि कसरी चाहिँ तिमीले यहाँको प्रोसेसहरू कसरी गर्यौ, भिजा एप्लाईको प्रोसेसहरू चाहिँ?
खासमा मेरो यहाँ चाहिँ चिनेको मान्छे चाहिँ कोही पनि थिएन फर्स्टमा आउँदाखेरि। अहिले अब कोही चिनेको भयो न, त्यो बेला कोही पनि थिएन मेरो यहाँनिर। अनि मैले सबै टोटल्ली हेरेको, जसले मैले जे जे थाहा पाएँ सबै युट्युबबाटै हो। जुन नेपालीहरूले हाल्नुभएको, तपाईँहरूले हाल्नुभएको, अरू कसैले हालेको उहाँहरूकैबाट मैले हेरेको थाहा पाएको, अरू कहीँ पनि मैले त्यसरी हेरेको छैन, कोही चिनेको पनि थिएन। अनि त्यसरी नै हेरेर अनि त्यसरी नै प्रोसेस गर्दै अगाडि बढ्दै त्यसरी नै भएको।
अनि जस्तै त्यो जस्तै युट्युबहरूमा चाहिँ अब एक्ज्याक्टली त्यो जस्तै वेबसाइटमा कसरी लगइन गर्ने अनि त्यहाँनिर गएर भिजा कसरी अप्लाई गर्ने भन्ने त्यस्तो कुराहरू पनि भेट्यो कि त्यो चाहिँ तिमीले आफै त्यो आफै खोज्दै ओर्दै गर्यौ?
त्यो चाहिँ ठ्याक्कै चाहिँ नि मैले युट्युबबाट चाहिँ त्यो पाएको होइन, कसरी भिजा हाल्ने भनेर चाहिँ त्यो प्रोसेसहरू चाहिँ धेरै अब किनभने त्यो भिजाको प्रोसेस चाहिँ धेरै लङ छ नि त, त्यो त धेरै डकुमेन्ट हाल्नुपर्छ, धेरै इन्फर्मेसन हाल्नुपर्छ। त्यो चाहिँ मैले यहाँको लयरसँग कन्ट्याक्ट भएको थियो, जुन चाहिँ मेरो इम्प्लोयरले हायर गरिदिएको थियो उहाँलाई।
हजुर।
अनि त्यो तर उहाँले पनि मलाई दुई चारवटा कुरा भनिदिनु भयो, अनि आफै गर भन्नु, मैले आफूले गरेँ। त्यसपछि चाहिँ उहाँहरूले पनि हल्का केही दिनुभयो, त्यसपछि मैले आफूले गर्नु चाहिँ गरेँ।
हजुर। ए भनेपछि एउटा एडभाइस चाहिँ यहाँको एडभाइजरले चाहिँ एउटा एडभाइस चाहिँ दिनुभयो, यो यो डकुमेन्ट चाहिन्छ यसरी गर्ने भनेर, तर प्रोसेस चाहिँ तिमीले आफै गर्यौ होइन त।
हो, आफूले गरेँ त्यो चाहिँ।
अनि जस्तै यस्तो छ क्या, अब यो त एकदम हामी कति कुराहरू हुन्छ नि त त्यहाँनिर पढे लेखेकै मान्छेलाई पनि जस्तो भिजाहरू जस्तो कुराहरू अप्लाई गर्ने बेला चाहिँ ला एक्सेप्ट हुँदैन कि होइन, बा चाहिँ अब केही कुरा मिस्टेक भइरहेछ कि आफूलाई अब हो जस्तो लागेको कुरा पनि बा होइन कि जस्तो कन्फ्युजन धेरै हुन्छ नि त होइन। अनि अब त्यो चाहिँ तिमीलाई चाहिँ यहाँ एप्लाई गर्ने बेलामा त्यो सक्सेस चाहिँ कसरी तिमीलाई त्यही अरू अरू देशमा पनि गरिरहेको भएर त्यसरी त्यो एक्सपिरियन्सकै आधारमा आएको हो कि तिमीलाई अब कसरी चाहिँ त्यो सक्सेसफुल भयो जस्तो लाग्छ?
एउटा चाहिँ कन्फिडेन्स भएको थियो कि धेरै देशहरू मैले दुई तिनवटा देशहरू चाहिँ राम्रो राम्रो देशहरू त्यो प्रोसेस गर्दाखेरि आफूले गरेँ मैले। त्यो बेला त्यहाँनिर अब माल्टाको क्यानाडाहरूको कोही एडभाइजर थिएन, मैले त आफूले गरेँ। त्यो सबै गर्दाखेरि अलिकति केही न केही सिकेको थियो, केही कन्ट्रीहरू एप्लाई गर्दा सिकेको थियो, त्यो भएर त्यही एउटा होप अब त्यो हुन्छ जस्तो लागेर गरियो, त्यो भएर।
होइन, एकदम राम्रो। त्यही त अब यहाँ धेरैजनाहरूलाई चाहिँ कस्तो छ भने अब वर्क भिजाहरू चाहिँ कसैले लगाइदिएर होइन दलालको मार्फतबाट कतिजनाले त ठगिनु पनि भएको छ, धेरै भिडियोहरू आइसकेको छ ठगिएको पनि होइन।
हो।
हिजो अस्ति भर्खर पनि यहीँको न्युजिल्यान्डकै वाणिज्य दूतहरूले पनि हालेर आउनु भएको छ। र मैले तिमीसँग भेट्दा तिमीसँग कुरा गर्दाखेरि चाहिँ एउटा जेन्युनली आफ्नै इफोर्टले होइन, एउटा जेन्युन स्किल भएको मान्छे अनि आफ्नै इफोर्ट लगाएर आफैले अप्लाई गरेर चाहिँ धेरै कम पैसामा चाहिँ यहाँनिर आइपुगेको छ होइन। त्यो चाहिँ मलाई धेरै नै देखाउनु मन लागेको भएर पनि मैले तिमीलाई रिक्वेस्ट गरेँ।